थिएन, ऊ पनि केही बोलेको थिएन, मैले कसैसँग नि केही पनि कुरा नि गरेको थिएन। अनि ऊ र एकजना दिदी बोलेछन्, खोइ अब के भयो थाहा भएन है। अनि त्यसपछि मैले के भने सावित्रालाई दुःख छ है, त्यति बेला बच्चालाई फी मागिरहेको थिएँ नि त। त्यसपछि मैले फी मागेको भएर ल ठिकै छ नि त, त्यो मलाई दिनुपर्ने पैसा उता सावित्रालाई दिनु, मलाई दिनु पर्दैन भने मैले। त्यो पैसा दिनु भनेपछि उसले चाहिँ मलाई ठोक्न लाग्ने, मैले के खाइदिएको छु है तेरो, ल आइज त मेरो के अरे उसले हेर उरेर खै देखा त मेरो सौताको रहेछ, 12 क्लासको छोरी भएर तैँले भन्छस् नि मलाई के अरे यस्तो र उस्तो भनेर, ल त कति राम्री छेस् त, जस्तो म पोका बोक्दै चाहिँ हिँडेको छैन नि। ल जाँड खायो भन्दैमा जब पाइला त्यही बोल्न पाउँदिनस् नि। फेरि मैले बोल्दिनँ, म केही गर्दिनँ भन्दा भन्दै त अति अति भइसकेको है। तैँले के सोचिरहेको छिस्? कतार आउन नसक्ने र तर तँ जस्तो हामी त्यस्तो ऊ होइन, बुझिस् नि? लाज छैन, घिन छैन यार, गएछ लाइभमा गएछ, बोलेको छ। को चाहिँ त को सौता माथि गएको देखि? ल मलाई लिएर आइज त मेरो सौता।
ला ऊ त ठोक्न पाएको रहेछ यहाँ।
होइन नि दिदी, तपाईँको लाइभमा मैले त्यति लेखेँ, मैले के नराम्रो लेखेको भन्नु त?
तिमीले मैले दुई चारवटा कमेन्ट लेखेको चाहिँ देखेको थिएँ मैले, म पनि तिमीलाई चिन्दिनँ नि त।
कमेन्ट गर्न नहुने, त्यो गतिले हुन्थ्यो भने त त्यसले आफूलाई आफूले सुधार्ने होइन।
अहिले त आउनु बित्तिकै पो
गतिलो मान्छेले दिदी एकजनासँग पो झगडा हुन्छ यार, जोसँग बोले उसँग झगडा, जोसँग बोले उसैको पोल खोलेको छ। अलिकति लाज शरम लाग्दैन, घिन लाग्दैन?
मेरो नि दाइ खोजेर ल्याउँदैछ अरे।
मेरो परिवारमाथि पहिला चाहिँ
ल्याउँदैछ ल्याउँदैछ, यसले गर्दैछ गर्दैछ, पर्खेर बसिरहेको छु म पनि कहिलेसम्म गर्दिरहेछ हेरौँ।
के अरे दिदी, पहिला पनि मलाई के अरे छोरी छैन भने अरे मैले, अनि मेरो घरको छाना चुइन्छ अरे। ए त मुजी त दुनियाँलाई ठोक्काउँदै हिँड्ने भन्दा त मेरो त यार म त दुःख गरेर कमाएको पैसा छ, यो चाहिँ विचार गर्ने। आइज मसँग पङ्गा लिन्छेस्, म त लाइभमा बोल्दिनँ भनेर हो। जब मान्छेले सीमा नाग्छ नि तब कसैले पनि छोड्दैन नि। त के सोचिछेस्? त एउटा इज्जत भएको आइमाई हुन्थिस् र तैँले पोइ छोडेको हुन्थिस् भने तैँले सिङ्गल केटा खोजेर जान्थिस्, अर्काको पोइ खोसेर जान्थिस् थाहा पाई थाहा पाई। ल लिएर आइज, मैले कसको पोइ खोसेर आएँ? अति भयो। मैले अझै कन्ट्रोभर्सीमा आउँदिनँ भनेर तँलाई मैले बलक हानेर छोडेको। कमेन्ट कुदाउनु नहुने, हाम्रो त्यो जिन्दगी छैन मुला।
बाई
त को होस् र अरूमाथि चरित्र औँला उठाउने?
एकै बजेको।
तँलाई मैले कुनै दिन त चौतामाथि गइस् भनेको छु? तेरो दुनियाँभरको नाङ्गो भिडियो तैँले सार्वजनिक गरेकी छेस्। देखा त हाम्रा नाङ्गो भिडियो, देखा त हाम्रा सौता, देखा त हाम्रा खरले चुएका छानाहरू। म बोल्दिनँ भनेपछि तैँले बोल्दिनँ भनेर हेपेको, तर हामीले त इज्जत गरेको, एउटा साथीको इज्जत गरेको, यो याद गर। कतारमा बसेको छ, जाँड घिचेको छ, बोलेको छ, जाँडको तालमा दुनियाँलाई केही पनि नभन्ने। फेरि तँलाई थाहा छैन, फेरि पङ्गा लिनु पऱ्यो भने म राम्रैसँग पङ्गा लिन्छु। म कन्ट्रोभर्सीमा नाम कसैलाई केही नभनौँ भनेर मात्रै हो, बुझिस् नि? तैँले आजभोलि अति गर्न लागिस् के त, एउटा ठेगान नभएको आइमै त जति पैसाको लैलैमा हिँड्छस् नि त्यति नराम्रो, याद गर फेरि। यार मैले के लेखेको थिएँ ल भन्नु त दिदी, त्यस्तो नराम्रो?
तिमीले त अब सबैले बोल्ने कुराहरू नि यस्तै हो यो त्यो भनेर खासै मलाई त्यस्तो नोटिस पनि छैन, तर तिमीले त्यस्तो खासै नराम्रो पनि लेखेको थियौ जस्तो लाग्दैन मलाई।
मैले त्यसलाई केही बोले अहिलेसम्म दिदी म तपाईँसँग साथी भएको मैले कुनै दिन उसको बारेमा कुरा गरेको छु? ल लिएर आइज जहाँ ठिक मैले तेरो कुरा कोसँग गरेको छु? त मेरो पैसा त जान खोजी के होस्, तँलाई त हेर्दा पनि हेर्दैन, के ठुलो कुरा गर्छस्? सौतामाथि भन्छस् जाँठी, को सौतामाथि? ल लिएर आइज मेरो सौता। त जस्तो घिनलाग्दो छोरा छोड्दै हिँड्दै गरेको छैन म।
भयो, युट्युबमा तान्छ ल बाई। भयो तारा, भयो ल, यस्तो खुकुनु भयो।
होइन नि दिदी, अति हुन्छ नि यार। मलाई पनि थाहा थिएन कि, मलाई त मेरो बुढाले यसले त तिमीलाई त यस्तो भनेकी रहेछन् भनेर भन्दा पो म छागाबाट खसेँ।
भयो।
उसले के सोचिरहेछ? कहिले कसको लाइफमा गएर तारा पौडेल अरे, तेरा बाउको तारा पौडेल साला खाते नि। तैँले त मेरो नाम लिन नि सुहाउँदैन, तेरो नाम त म कोही पनि गरेर लिएको छैन त।
लु खा।
बोलिने भनेर तैँले धेरै हेपेको होइन मुजी। आइज आइज, कानुनमा आउँछस् कि लाइभमा आउँछस् आइज। अब म पनि बोल्छु के त जाँठी त धेरै नबोल, त आफ्नो औकातमा बस्ने। फेरि आफू गतिलो भएपछि अरूलाई गतिलो सिकाउने होस् क्या तैँले। होइन दिदी, अति भएको म बोल्दै बोले होइन यार। के अरे सावित्रालाई भन्छस् नि 10,000 हालिदिएको, मैले 4,000 हालिदिएको, के कुरा गर्छस्? त जस्तो भिखारी होइन कि मैले पैसा फिर्ता गर भनेर भन्ने। आफ्नो भाउजू भनेर पहिला कोसँग राम्रो भइस अहिलेसम्म भन् त? कहिले होइन मलाई अति भएको छ, कहिले भर त्यसलाई मुद्दा हाल्नलाई वकिल लगाइदिई भने।
मैले भरतेसित कुरा गरेँ, त्यो प्रमाण गर्न सकिने। फेरि के अरे मिनालाई भगाउनलाई यस्तो सहयोग गरी भने त्यो पनि प्रमाण गरिने। अनि फेरि कहिले कवितालाई जोड्छ, कहिले कला जोड्छ, एउटा लाज हुँदैन, इज्जत हुँदैन, अलिकति सरम हुँदैन, बेसरम बोलिने केही गरिने भनेर। अनि अहिले चाहिँ मेरो जिन्दगीमा त प्रश्न उठाउँछ, कहिले मेरो सौता ए मुजीले जाँठी लिएर आइज त, मेरो सौता को रहेछ, तै हुन आउने छ नि आइज चिक्नी। अति भइसक्यो, म बोल्दिनँ भन्दा पनि अति भएको हो के। मैले किनभने लाइभमा नबोल्ने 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 भन्दै म यार बलक हान्दै टाढा हुँदै म कमेन्ट कुदाउनु नपाउने तेरो को हो र तैँले उ गर्नुपर्ने जाँठी।
फेरि त्यसले त्यो बङ्गालीको घोडाले फेरि ठोक्न लगाई भनेर भरे अहिले एकछिन सुरु गरेँ। म त ड्युटीमा थिएँ, जागिर खान्छन् नि त, अन्त फेरि यस्तो भन्छ जाऊ निस्केर।
यत्रा ड्युटीमा हुन्छ जाँठी, जान ड्युटी गरेर बल्ल ड्युटी गरेर खाँदाखेरि कस्तो भएको, अरूको कमाइमा रमाउनु र आफ्नो गरेर खानुमा कस्तो हुने रहेछ।
महिना मरेको छैन, ठुल्ठुलो कुरा गर्छ। महिना मरेको छैन बाबा, हामी यहाँ यत्रो वर्ष भयो, आधा उमेर स्यालेरी थाप्दा केही पुगेको छैन।
अँ तैँले भन्छस् नि आइज कतार भनेर, कतार आउनलाई ठुलो कुरा होइन के, तँ जस्तो भिखार्नीलाई यहाँबाट खर्च गरेर आउनलाई, बुझिस् नि। तर तँलाई त नि याद गर, एउटा दाईको इज्जत राखेकी छैन। होइन नि भाउजू, के भयो के उनीहरू रोजी सिस्टर के अरे त्यो देवीका खाते नि मादर चोतले त म चाहिँ सौतामाथि गएको, तपाईँको दाईको सौता छ के बोल्या? घर मेरो घरको छानो यार चुहेको छ मेरो काठमाडौँमा। तँलाई त तँलाई तेरो तँलाई किन्ने सम्पत्ति छ जाँठी, आइजा त हुन त तेरो त के नै छ र मूल्य, दुनियाँलाई आफ्नो सो गर्दै हिँड्ने जाँठीको के इज्जत छ र तँलाई किन्ने सम्पत्ति? ठुलो कुरा गर्छेस् बोल्दिनँ भन्दाखेरि, बोलिने भनेर होइन तैँले
लु भयो,
के धाक लगाउँछेस्? आइज मेरो मसँग दाँच्छेस्, आइज त मसँग जाँठी त ठुलो कुरा नगर मुजी।
लु भयो, लु भयो। यहाँ भरे आएर फेरि यहाँ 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 बङ्गालीले यसो गर्न लगेछ भन्छ, मलाई थाहा छैन यो के के भएको थियो भनेर फेरि।
होइन नि दिदी, म अरूकोमा म जान्दिनँ, तपाईँको सुन्नु न, तपाईँको लाइभमा आएर मैले त्यति कमेन्ट कुदाएको त मलाई त सौतामाथि गइछ र तेरीमा झ्याक तेरो आँडी त चिक्नी त तेरो आमा गयो होला चौतामाथि जाँठी त साला खाते नि त जस्तो दुनियाँका कोही बिगार्दै हिँड्दै गर्ने मुजी।
अँ तिमीले कमेन्ट कुदाएको आधारमा त्यसले बोलेको हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। लु भयो, ल पुग्यो, म त सुने यति भए भयो। ल है, ल ल भयो बहिनी, मेरोमा भयो, लु भयो, मैले चाहिँ राखिदिएँ। मेरोमै कमेन्ट कुदाएको कारणले बोल्नु चाहिँ बोलेको छ भन्ने सुने, मलाई केही थाहा छैन अरू चाहिँ। नरा नरा हेर फेरि रिस उठेछ। हुन्न हुन्न, भयो भयो तारा, भयो भयो भयो। यो कुरा साम्य भइसक्यो होइन, बोल्न छोडी भनेर चुप्प लागेर बस्ने हो कि। अब मसँग खासै पङ्गा लिन छोडेछ, अब यतिकै कुरामा छोडौँ भन्ने हो मेरो चाहिँ, त्यही भएर मैले तिमीलाई लिइनँ है, त्यो भएर है। लिनु दिदी, लिन्न, म लिन्न ल, नरिसाउनु ल, लिन्न, 1 मिनट लिन्न म। बहिनी भयो, अब भयो, झगडा नगर, भयो। अब मसँग साम्य भइरहेछ, नबोलोस् भन्ने कुरो हो। भयो तारा, भयो, ल पुग्यो त भन्यौ त। अब अस्ति हिजो मेरो लाइभमा आएर बोलेको थियो, त्यही भएर है। म यहाँ ड्युटीमा छु, यहाँ अलिक खाजासाजा खाँदैछु रे मैले। उता झगडा होइन, त्यो मान्छु भयो, तिमीलाई पनि रिस उठ्नु स्वाभाविक कुरा हो, त्यो चाहिँ हो, हुन चाहिँ हो। तिमीले हिजो कमेन्ट त्यो पनि बिचरा हो, केही अरू खासै त्यस्तो केही कुरा लेखेको पनि थिएन, झगडा होइन दिदी, मैले बुझेँ त तिमीलाई रिस उठिरहेको छ, मैले बुझिरहेको छु। भयो अब है, मलाई लिनु न एक मिनट। कति रिस उठेको रहेछ हेर त, अनि म कति बेला लाइभ आउँछु भनेर पर्खेर बसेको रहेछ। नबोल न, केही होइन बस भन्छ नि, केही होइन भन्छ, यस्तै हेरेको।
शान्ति त्यही हो, तपाईँहरूलाई दुईवटा बोल्छु अरे, के बोल्ने रहेछ फेरि युट्युबभरि टाँस्छ हौ। म त दिक्क भइसकेको छु के तारा, त्यही भएर म मेरो आफ्नो कथा बाहेक म अरूलाई खासै यसरी बोल्न दिने मान्छे पनि होइन, म यस्तो कसैलाई राखेर टार्गेट गर्ने मान्छे पनि होइन म, होइन। तर ताराले चाहिँ मेरै लाइभमा आएर कमेन्ट गरेको कारणले।
यस्तो के दिदी, टार्गेट र को कुरा होइन, युट्युबको कुरा होइन। मलाई चाहिँ हिजो मैले तपाईँकोमा के लेखेको थिएँ ल भन्नु त?
खासै त्यस्तो नराम्रो पनि केही लेखेको थिएन, त्यही हेरेर।
तपाईँले मजाक गर्दै हुनुहुन्थ्यो, मजाकै मजाकमा मैले चाहिँ के अरे न घर न बास गाँस न कपास भएका हामी कहाँ जाने होला र भनेर मैले त्यो लेखेको थिएँ। हो कि नै भन्नु त?
त्यस्तो त्यस्तो के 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 लेखेको थियो, मैले त बिर्सेँ के थियो भनेर चाहिँ।
त्यो होइन, यस्तो के दिदी, मैले के भनेको भने देवीके तेरो हिम्मत छ भने मेरो सौता देखा पहिलो कुरा, अर्को कुरा मेरो खरको छानो चुहेको देखा।
यो देखासेका यो मुजी र मुत्ने बोल्नेलाई के तिमीले देखाएर देखा के सबुत गर्न खोजिरहेछौ हो?
मैले लाज सरम नभएकी नकटी यार, इज्जत नभएको। अस्ति नै पनि के भनेको थिएँ मैले दिदी के अरे मेरो घरको पिक्चर हालेको, ओए उता जेठानी र देउरानी भन्दै हालेकी जातिहरू गल्ती गर्दा गर्दा दुनियाँभरको छ सुत्दै हिँड्ने।
त्यही भएर छोडिदेऊ न, छोडिदेऊ के यसलाई। अब भरे भूत भूत आउँछ, भरे बेलुकी भेट हुनुपर्छ। ल जाऊ तिमी यहाँबाट, भयो नकराउ यहाँ मेरोमा जाऊ। अब यति भएपछि भरे बौलाउँछ नि अहिले एकछिनमा, अनि बेलुकी सुरु गर्नुपर्छ भजन फेरि।